हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति। रामदेखि अरू कोही छैन जनका, संसार तार्न्या गति। हे सुग्रीव सखे दुरुस्त अनुहार, एकदेखि शङ्का भयो। मर्नन् मित्र भनेर पो डराउँदा बाँचेर बाली गयो। पहिले आएका थिए अनि अनुहार एउटै भयो, त्यहाँ हान्न सकेनन्, बाँचेर बाली गयो। चिन्यो देह विखेस धरेर अहिले, जाउँ र आक्का जाउँ र हाँक देऊ फेरि हाँकिदिउँ भने। बालीलाई म मारिदिन्छु सहजै, लाग्दैन अहिले त बेर। यस्ता बात गरी खुब शपथ पनि गर्या सुग्रीवको मनभरि। आज्ञा लक्ष्मणलाई बक्सनु भयो, ओ फुलले माला धरी। लक्ष्मणलाई माला लिऊ भने। जो सो माला पहिराई भाइ तिमीले, ए जल्दी पठाऊ यहाँ। हाँक दिउन् अब बालीलाई अहिले, मार्छु म छोड्छु कहाँ। अघि त दुई भाइको अनुहार एउटै भएर मार्न सकेनन्, सुग्रीव मर्छन् कि भनेर। लक्ष्मणले पनि यो हुकुम सुनि तहाँ माला लगाइदिया। त्यो माला पहिरेर सुग्रीव गया, बाली जहाँ वीर थिया। बालीलाई सुनाई हाँक बहुत अदि सुग्रीव बस्या थ्या जसै। बालीले पनि शब्द सुग्रीवजीको सुनेर उठ्यो तसै। आश्चर्य मनमा भयो अघि भन्या, उठ्थ्यो पछि रिस पनि। मुक्का मुक्का मुक्की लगाइयो र पनि फेर फरक्यो भगुवा बनी। बालीले पनि फेर कछाड कसी तयार भई जान लाग्या जसै। ताराले त नजाऊ यस बखतमा भन्दै समातिन तसै। कोही वीर बलवान सहायमा मिली पो ओ सुग्रीव आया ता। कोही बलवान मिलेर पो सुग्रीव आएका छन् कि त्यहाँ नजाऊ भनेर उनले समातिछन् ताराले। सहायै नभया त यही घडी घडीमा सुग्रीव फेरि थ्या कहाँ। सहाय नभइकन सुग्रीव कहाँ आउँथे र त्यहाँ। ताराका यी वचन सुनेर बलवान बलवान वीर बाली बोल्छन् ता। हे प्यारी नडराऊ को छ मसरी वीर आज दोस्रो यहाँ। सुग्रीवलाई सहज सहाय सहितै मारेर फिर्ने छु म फिर्छु फिर्न्या म छु भन्यो। सुग्रीवको सायद 700 साथीसम्म मारेर फिर्नेछु म भने। म छु बिरहु हाँक दिँदा कसो गरी बसौँ शङ्का नमान्याको छु। बालीका यी वचन सुनिकन तहाँ ताराजीले फेर पनि भन्छिन नाथ कछु सुनि बक्सनु अवश्य क्या भन्दछे यो भनी। फेरि भनिन् ताराले सुनि बक्सनुहोस् के भन्छ यसले भनेर। बिन्ती गर्छु म हित कुरो हजुरमा साक्षात अयोध्यापति। श्रीरामचन्द्र सहाय छन् अब तहाँ चल्दैन जोर एक रति। बाली मारी म राज्य आज दिउँला भन्ने वचन यो दिया। बाली मारेर राज्य दिउँला भन्ने वचन दिया छन्, नजाऊ त्यहाँ भनी छन् ताराले। अङ्गदले सुनेका थिए वन कुरा गर्दा, सुग्रीवसित विरोध नराख तिमीले जाऊ र ल्याऊ यहाँ। सुग्रीवसित विरोध नराख भन्छन् ताराले। हे प्यारी नडराऊ कति रघुनाथ साक्षात रमाका पति। नारायण भनी चिन्दछु म पनि सोनाथ हुन् जगतका पति। कहाँ छन् रघुनाथ भन्या चरणमा पर्न्या छु चाँडै उहाँ। लड्नैलाई कछाड कसिकन त तयार भई बाली दौड्या पनि गए कछाड कसेर। बाली सुग्रीव दुई भाइ रिसले फेर लड्न लाग्या जसै। रुखको आड गरी तहाँ प्रभुजीले एक बाण छोड्या तसै। रुखको आड गरेर रामले हाने बाण। बाण बरज्यो बरज्यो जब बालिका हृदयमा सर्वाङ्ग बाधा गरी। पृथ्वी कम्प गराई जट तै गिर्या बाली मुर्छा परी। मारे बालीलाई। मुर्छा दुई घडी पर्यापछि अलिक चेत चैतन्य आयो जसै। देख्या श्री रघुनाथलाई खुसी भई सामने बस्याका तसै। भन्छन् श्री रघुनाथलाई रघुनाथ तिम्रो विराम क्या गरे, धर्मै छोडी लुकेर आज तिमीले मार्यो मार्यो म अहिले मर्या। यो क्या क्षेत्री धर्म हो लुकी लुकी वीरबाण छोड्यौ कहीँ। क्षेत्री भइकन धर्म छोडी लडन्या एक आज देख्या यहीँ भने बालीले। सामने भइकन बाण छोडी तिमीले ए मार्यौ त खुब यास थिया।
सुग्रीव हो कति शाख महु कति कुशाख, हा दैव क्या मन दियौ। सीता रावणले हर्यो भनी बहुत सन्ताप मनले गरी। सुग्रीवलाई साहेली मकनता लुकेर चिरझैँ गरी। मार्यौ यो अति चुक्क भयो, गरौँ क्या गरौँ कसो, बाँच्या बाँच्या त यहीँ बसी। रावणलाई कुलै समेत सहजमा झिक्फ्याम पाता कसी। बाँच्थेँ भने त रावणलाई मैले यहीँ बोलाउँथेँ, मलाई मार्यो भने पाता कसी। लङ्कापुरी समेत पनि म बलले झिक्फ्या सहजमा यहीँ। पाजी रावणलाई मार्न तिमीले क्या जानु पर्थ्यो उहीँ। परमात्मा तिमी पापी झैँ हुन गयौ, ज्यान मेरो व्यर्थ गयो। बालीका यी वचन सुनेर रघुनाथ भन्छन् त बोल्छस् कति भने अब रामले फेरि। बाली हुँ भनी गर्व गर त पनि हेर, साँच्चै त होस् दुर्मती। पापको डर रतिभर नराखी तैँले ए खुप भई बुहारी हरिस। सुग्रीवकी दुलाइलाई हरिदिया थिए के हो बालीले। हरिस सोही पाप अहिले प्रकट हुन गयो, त्यस पापले पो मरिस। धर्म स्थापना गर्नलाई त यहाँ लौतार मैले अवतार मैले लिया। धर्मै जानी अधर्म ठानी अहिले तैँलाई मारिदिया। श्रीरामका यी वचन सुनि प्रभु भनी जानी चरणमा पर्या। बाँदर हुँ रघुनाथ क्षमा गर भनी हात जोडी बिन्ती गर्या। नामोच्चारणले फगत सहजमा संसार सागर तरी। ख्वामी त जान्छु हजुरमा अब भन्या मैले त दर्शन गरी। पाया मरण म भाग्यको कति बखान मेरो मैले गरौँ। को पाउँछ हजुरलाई भगवान मार्न्या बखाना बखतमा अरू। मेरो ता गति यही थियो मिलिगयो, जान्छु परमधाम म ता। अङ्गद अङ्गद माथि दया रहोस् हजुरको, हाजिर छ सेवक उता। उता रामका हाजिरमा थिए अङ्गद बालीका छोरा। मलाई त मार्यो, अङ्गदलाई स्याहार गर्यो भने।
बालीका सङ्गमा थिया जति तहाँ बाँदर ती भागी गया। बालीका सङ्गमा थिए अरे बाँदरहरू भागे, बाली मरिहाले। बालीको परलोक भयो उहीँ जग्गा सोधेर पहुँचिन् ताँ। बालीका दुई पाउ पक्री बहुतै रुँदी विलाप खुब गरी। भन्छिन् श्री रघुनाथलाई रघुनाथ फेरि फेर बाण अहिले धरी। मारी मारी देऊ मलाई जान्छु म पनि मेरा पतिका सँगै। खोज्छन् स्वर्ग दिखेछ मलाई पतिले कहाँ म बस्छु नगई। मलाई पनि मार बस्छे भन्छन्। यति बात अघि रामसित गरी फेर सुग्रीव बसिए सुग्रीवजीलाई पनि। भन्छिन लौ गर राज्य आज खुसीले तिम मितले दियाको भनी। लौ राज्य गर अब मितले दिएको भनेर। अब ताराका यी वचन सुनिकन बहुत आयो प्रभुमा दया। तारालाई बुझाउन कन तहाँ एक एक तत्व भन्दा भया। हे ताराजी विचार नराखी तिमीले शोकै कति गर्दछ्यौ। यो मेरो पति हो भनेर नबुझी व्यर्थै शरीर हर्दछ्यौ।